उता कार्यक्रम चलिरहेछ, तर हामी बिदा लिएर कन्टिन्यू क्रिकेट हेरिरहेका छौँ।
भनेको कर्णालीको मात्रै होइन, अरूको गेम पनि
अरूको पनि हेरिराखेको छु। म त कर्णालीको मात्रै होइन, सबैको हेरिरहेको छु। बिहान सुदूरपश्चिमको हेरियो, लुम्बिनीको हेरियो, लुम्बिनी, अनि अहिले अब विराटनगर हेरियो। हिजो अस्ति पनि मैले सबैतिर हेरिरहेको छु सर। म कर्णालीको मात्रै होइन, सबैलाई सपोर्ट गर्छु, सबै खेलाडीले जित्नुपर्छ भन्ने चाहिँ हो। र आज कर्णाली एक्सले जित्यो, हामी एकदम खुसी छौँ र विराटनगरलाई पनि एकदम शुभकामना छ, खेलाडीको सम्मान गर्नुपर्छ। फेरि पनि के भन्छ, विराटनगर जित्दै आओस् होइन, फेरि पनि फाइनलमा पुग्न सँगै भिड्न पाइयोस्। 134को टार्गेट दिँदा नै साथीहरू सबै कर्णालीका साथीहरू लगभग हार्छ क्या आज जस्तो फिल भएको थियो, तर खेलाडीहरूले एकदम बलिङमा यति राम्रो गरिदिनु भयो कि होइन, सुरुको ओभर त हेर्दा लगभग एक ओभर दुई बलमै 18-20 रन पुर्याइसकेको थियो, तर कर्णालीले सफल गर्यो होइन, जित्यो, एकदम यसमा खुसी छौँ। कर्णाली एक्सले अझै पनि जित्दै जानेछ आगामी दिनमा।
यति बेला हाम्रा कर्णाली एक्सको टिमको खेलाडीहरू यति बेला गाडी निस्किरहेको छ। शिखर धवन लगायतको खेलाडीहरू यति बेला यहाँबाट बाहिर निस्किँदै हुनुहुन्छ। दर्शकबिन, आज जित्यो,
म कर्णाली। आज जित्यो सर, पुरै जित्यो त। एउटा गुनासो छ के, शिखर धवनलाई हान्न सकेन कि, त्यत्तिकै हो के। 40 लाख खाएर 4 रन मात्रै हान्यो के, 5 रन के।
लगभग सेकेन्ड लास्ट बलमा होइन धवनले 45 रन हानेको थियो। आज पनि एकदम टफ म्याच जितेको छ होइन। विवेक आज के अरे नन्दनले कति दामी बलिङ गर्यो होइन, अस्ट्रेलियाबाट आए जस्तो लागिरहेछ आज।
बल्ल नन्दन नेपाल फर्केको एउटा फाइदा
जस्तो फिल भइरहेछ हो के। सेकेन्ड उसको 17th ओभरमा त होइन लगभग 4वटा यर्कर एक्जिक्युट गर्यो नि त आज, 2टा विकेट लियो होइन, एउटा चौका पनि थिएन त्यो, यति कति राम्रो बलिङ थियो होइन।
कर्णाली जित्दा खुसी लागिरहेछ।
हार्ला हार्ला जस्तो अवस्थामा पुगेर जित्यो नि होइन।
म त डिप्रेसनसम्म नै पुग्न लागिसकेको थिएँ लास्टतिर त। अब लास्टतिरको बलिङ अब यो नन्दनको र सोमपालको बलिङ राम्रै भयो डेथ ओभरमा, त्यही।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै
आरोध्य मालिस तेल 13 जडीबुटीको सम्मिश्रण, बाथरोगका लागि उपयोगी, हाड जोड्ने दुखाइको समस्यालाई लाभदायक, लिगामेन्ट खिएको समस्याका लागि फाइदाजनक, शरीर पोल्ने र झमझमाउनेको क्रमिक सुधार, युरिक एसिडको दुखाइलाई राहत, हाड जोड्ने नसा र मांसपेशी सबै दुखाइका लागि अति उपयोगी आरोध्य मालिस तेल। सम्पर्क नम्बर 9801891414, 9851037457। देव कम्प्लेक्स, कपन, काठमाडौँ।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।
दर्शकबिन, यति बेला एनपिएल चलिरहेको छ। हामी त्रिवी क्रिकेट मैदान अगाडि छौँ र आज बिहानी खेलमा सुदूरपश्चिमको जित भएको थियो भने अहिले बेलुकीको खेल भनौँ, यो दिउँसोको खेलमा कर्णाली एक्सले 7 रनले जितेको छ र विराटनगरसँग कर्णाली एक्स 7 रनले विजय भएको छ। विराटनगरलाई आजको खेल जित्नै पर्ने थियो, तर यति बेला कर्णाली एक्सले आफ्नो जित हासिल गरेको छ र कर्णाली एक्सको यो दोस्रो जित हो भने विराटनगरले एक मात्र खेल जितेको छ र धेरैले अपेक्षा गरेको टिम पनि विराटनगर पनि छ र कर्णाली पनि। र कर्णाली एक्सको चर्चा यो हिसाबले पनि पछिल्लो समय भयो कि कर्णाली एक्समा भारतीय चर्चित क्रिकेटर शिखर धवनको इन्ट्री भयो। शिखर धवनको इन्ट्री पश्चात यो टिमको चर्चा झन् चुलिएको हो र आज भने शिखर धवनको खेलमा जति चर्चा थियो त्यो अनुसारको देख्न पाएनन् र सुरुमै उनी आउट भए। त्यस पश्चात शिखर धवनले देखाउनु पर्ने अझ हुन्छ नि, उनको खेल अझ रमाइलोको रूपमा हेरिन्छ। यो पटक भने अलिकति कम चुकेका छन्, तर कर्णाली एक्सले दिएको टार्गेट चाहिँ विराटनगरले पार गर्न सकेन। जम्मा 134को टार्गेट थियो, त्यो पार गर्न नसक्दा यति बेला विराटनगर पराजित भएको छ। र हामी यहाँ कलाकारदेखि यहाँ भर्खरै खेलेर आउनुभएका दर्शकहरूसम्मका प्रतिक्रिया लिन्छौँ, किनकि आजसम्मकै सबैभन्दा बढी दर्शक हामीले क्रिकेट ग्राउन्डमा देख्न पायौँ। आज पनि यो दोस्रो शनिबार पनि हो, आज एक साता बितिसकेको छ। हामी उहाँहरूको प्रतिक्रिया लिन्छौँ। छत्रजी, आज दोस्रो पटक कर्णाली एक्स टिमले जितेको छ, कति खुसी हुनुहुन्छ?
एकदम यति खुसीको सीमा नै छैन है। विशेष गरी लालीगुराँस.कमलाई एकदम धन्यवाद, कमल सरलाई अनि सबै टिमलाई। र आज कर्णाली एक्सले जित्यो, हामी एकदम खुसी छौँ र विराटनगरलाई पनि एकदम शुभकामना छ, खेलाडीको सम्मान गर्नुपर्छ। फेरि पनि के भन्छ विराटनगर जित्दै आओस् होइन, फेरि पनि फाइनलमा पुग्न सँगै भिड्न पाइयोस्। कर्णाली एक्सले आज जित्दा अत्यन्तै खुसी छौँ हामी।
जस्तो सुरुवाती चरणमा लगातार विकेट खायो कर्णालीले, यसो हेर्दाखेरि ला आज चाहिँ कर्णालीले हार्ने जस्तो सङ्केत देखिसकेको, अन्तिममा फेरि तपाईँले त्यसको बदला कर्णालीले फेरि लियो होइन?
लियो एकदम। आज त होइन सुरुमै डर थियो सबै साथीहरूलाई, 134को टार्गेट दिँदा नै साथीहरू सबै कर्णालीका साथीहरू लगभग हार्छ क्या आज जस्तो फिल भएको थियो। तर खेलाडीहरूले एकदम बलिङमा यति राम्रो गरिदिनु भयो कि होइन, सुरुको ओभर त हेर्दा लगभग एक ओभर 2 बलमै 18-20 रन पुर्याइसकेको थियो, तर कर्णालीले सफल गर्यो होइन, जित्यो, एकदम यसमा खुसी छौँ। कर्णाली एक्सले अझै पनि जित्दै जानेछ आगामी दिनमा। खेलाडीहरूलाई अझै शुभकामना, हौसला थप होस् भन्न चाहन्छु।
तपाईँलाई यहाँ घेरिरहनु भएको छ तपाईँको शुभचिन्तकहरूले होइन? जस्तो तपाईँ पहिला पनि क्रिकेट एकदमै धेरै हेर्नुहुन्थ्यो होइन?
म त खेल प्रेमी यति हुँ कि म कला प्रेमी त छँदैछु होइन, खेल प्रेमी झन् त्यति हो, फुटबल त्यति मनपर्छ मलाई, क्रिकेट झन् त्यति मनपर्छ। अहिले म लगभग हाम्रो इन्द्रेणीमा दिनदिनै कार्यक्रम भइरहेको छ, दाईलाई पनि एकदम दाईबाट धन्यवाद दिन चाहन्छु, कृष्ण दाईलाई। उता कार्यक्रम चलिरहेछ तर हामी बिदा लिएर कन्टिन्यू क्रिकेट हेरिरहेका छौँ।
भनेको कर्णालीको मात्रै होइन, अरूको गेम पनि
अरूको पनि हेरिराखेको छु म त, कर्णालीको मात्रै होइन सबैको हेरिरहेको छु। बिहान सुदूरपश्चिमको हेरियो, लुम्बिनीको हेरियो, अनि अहिले अब विराटनगर हेरियो, हिजो अस्ति पनि मैले सबैतिर हेरिरहेको छु सर। म कर्णालीको मात्रै होइन सबैलाई सपोर्ट गर्छु, सबै खेलाडीले जित्नुपर्छ भन्ने चाहिँ हो।
जस्तो एक हिसाबले कर्णाली, तपाईँ जो कर्णालीमा जन्मिनु भयो त्यो माया त हुन्छ नै होइन?
त्यो त भेगिए नाता त अथा छ नि। अहिले पनि तपाईँले सोध्नुभयो भने कसले जितो जस्तो लाग्छ भन्यो भने कर्णाली एक्स हो सिधै होइन। तर पनि सबै खेलाडीलाई एकदम धन्यवाद छ, तर हामी सबै टिमले जितेका छौँ, धन्यवाद। यता सोभि दाइलाई
थोरै थोरै यहाँ मैले कर्णाली एक्सको टिमबाट यति बेला हाम्रा कर्णाली एक्सको टिमको खेलाडीहरू यति बेला गाडी निस्किरहेको छ। शिखर धवन लगायतको खेलाडीहरू यति बेला यहाँबाट बाहिर निस्किँदै हुनुहुन्छ। दर्शकबिन, उहाँका फ्यानहरूले यति बेला चाहिँ यहाँ निकै हुटिङ गरिरहनु भएको छ। छत्रजीलाई बिचमा रोकेर कर्णाली एक्सकै अब टिम मेम्बरलाई लिनै परिहाल्यो होइन? उहाँ स्वयं गेन्दजी आउनु भएको थियो।
सोबिताजी, उहाँहरू स्वस्तिमाजीहरू जम्मै जम्मै यति खुसी हुनुभएको छ कि होइन। कर्णालीका अहिले अब लगभग पहिला दुई गेम हार्दाखेरि अलिअलि फ्यानहरू पनि घरबाटै हेर्ने, मैदानमा नआउने टाइपको हुनुहुन्थ्यो। अब त अर्को खेलमा कर्णालीको त सबै आउँछ, सायद मैदान त कर्णालीले भर्छ होला जस्तो लाग्छ, किनभने सबै आउनु भएको छ। आउन पनि पर्छ, किनभने घरबाट प्रत्यक्ष भन्दा यहाँ खेलाडीको मनोबल बढाउनको लागि कर्णाली एक्सका सम्पूर्ण फ्यानहरू सबै आइदिनु होला भन्न पनि चाहन्छु म।
जाँदा जाँदै जस्तो बद्री पङ्गेन दाइ र तपाईँ हुनुहुन्थ्यो कलाकारबाट यताबाट, उता रचनाजी हुनुहुन्थ्यो होइन?
उता फेरि यस्तो थियो, त्यहाँ त रमाइलो छ, रचनाजीहरू उता हुनुहुन्थ्यो, हामी यता थियौँ होइन। जे भए पनि अघिपछि हामी सबै साथी भए पनि आज अलिअलि फरक फरक टिममा छौँ, एकदम जिस्काइयो होइन, नाचियो अब, तर उहाँहरूलाई पनि अब सबैलाई शुभकामना छ।
Thank you.
खेल हो, खेलमा हारजित हुन्छ, एकदम सबै खेलाडीलाई सम्मान।
अनि म तपाईँहरूलाई सोध्छु,
एकदम एकदम रमाइलो भयो आजको, नसोचेको गेम दामी भयो क्या, दामी।
जुन किसिममा हामीले एनपिएल भनेर चाहिँ जुन नेपाल क्रिकेट सङ्घले चाहिँ आयोजना गरेको छ, यो क्रिकेटले चाहिँ साह्रै एउटा माहौल चाहिँ बनाएको छ। जुन किसिमले प्लेयरहरू बाहिरबाट आएर चाहिँ यहाँ स्वदेशी प्लेयरहरूको जुन माहौल छ होइन, जुन क्रिएट गरेको छ, त्यसले र ओभरअल चाहिँ म पोखरा एभेन्जर्सको खास फ्यान भएकोले है, घर चाहिँ स्याङ्जा, तर कर्णालीको चाहिँ एउटा राम्रो जुन गेम हुनुपर्ने त्यसमा चाहिँ विशेषभन्दा धन्यवाद छ नेपाल क्रिकेट सङ्घलाई।
खेल हेर्नुभयो? एकदमै फ्यान हुनुहुन्थ्यो
विराटनगरको,
तर जित्यो कर्णालीले।
कर्णालीले जित्यो।
तपाईँ चाहिँ
सुदूरपश्चिमको मान्छे, सुदूरपश्चिमकै फ्यान हो।
अनि हेर्न चाहिँ अन्तिमसम्म हेर्न आउनुभयो?
कर्णाली पनि हो, फेरि कर्णाली पनि हो दोस्रोमा
पहिलो चाहिँ सुदूरपश्चिमलाई गरेको थियो, दोस्रो चाहिँ
फाइनलमा अब सुदूरपश्चिम र जनकपुरको हुनसक्छ बबाल
फाइनल चाहिँ। कर्णाली अगाडि बढ्ला कि नबढ्ला?
कर्णाली खै यस्तै हो भने त बढ्दैन।
आज त जित्यो त फेरि।
आज त जित्यो, अब नन स्टप दुई चारवटा जित्नु छ नि त, दुईटा हारिसक्यो, अरू जित्नु पर्यो।
सुदूरपश्चिम एकदम।
दिपेन्द्र सिंहले धमाका मचाएको छ,
एकदम धमाका मचाएको।
1 नम्बरमा आउनु पर्यो फिल्डिङमा नि दिपेन्द्र।
कसको फ्यान तपाईँ?
सुदूरपश्चिमकै।
तर हेर्न चाहिँ पछि कसको हेर्नुभयो?
दुइटैको हेऱ्यो।
Okay, thank you so much.
कर्णालीको।
जित्यो, कस्तो जित्यो आज, कस्तो खुसी हुनुभयो तपाईँ?
हजुर? धेरै खुसी।
धेरै खुसी।
विराटनगर।
मलाई एकदम राम्रो लाग्यो। म रोल्पादेखि 2 दिन लगाएर आएको थिएँ। म चाहिँ लुम्बिनी प्रदेशको फ्यान हो, रोहित दाईको एकदम फ्यान हो। अनि उहाँको तर आज बट हार्यो उसले, लुम्बिनी प्रदेशले हार्यो, तर फर्किँदाखेरि म कर्णाली एक्सको ठुलो फ्यान भएर हारेँ।
तर 3 पटकसम्म लुम्बिनीले हारिसकेको छ होइन, अझै अपेक्षा छ लुम्बिनीले आज जित्ला जित्ला जस्तो अवस्थामा हार्यो। कर्णालीले चाहिँ अन्तिममा हार जित्दै गर्दाखेरि चाहिँ कति खुसी लाग्यो?
एकदम ठिकै खुसी लाग्यो। पहिला लुम्बिनी प्रदेशले हार्दाखेरि त मेरो आँसु नै आएको थियो, बट पछि कर्णाली प्रदेशले खुसी बनायो।
कर्णालीले खुसी बनाइदियो। ओके,
सोमपाल दाइले खुसी बनाउनु भयो। Thank you.
Sudurpashchim. अनि हेर्न चाहिँ कसको हेरेर आउनुभयो?
म कर्णालीको।
पछि कर्णालीको नि हेर्नुभयो है?
दुइटै हेरेँ मैले।
ओके, दुइटै हेर्नुभयो, जित्यो दुइटैले होइन, खुसी हुनुहुन्छ? ओके, कस्तो
कर्णाली फरेभर।
कस्तो लाग्यो आज खेल?
बब्बाल।
तर हार्ला हार्ला जस्तो अवस्थामा जित्यो नि होइन
त्यस्तो भएको थियो, तर होप थियो जे होस् कर्णालीसँग, बलरहरूसँग होप थियो।
बलरहरूसँग है।
हजुर।
कसको फ्यान हुनुहुन्छ तपाईँ?
हामी सुदूरपश्चिमको।
अनि हेर्नुभयो अन्तिमसम्म बसेर, खानै नखाइ होला आज त होइन?
एकदम अन्तिम कर्णालीको नि म्याच। अब पश्चिम भनेपछि कर्णाली पश्चिमको ठाउँ, कर्णालीको नि म्याच हेऱ्यो, पश्चिम जोडियो अनि हेऱ्यो।
सुदूरपश्चिम र पश्चिम जोडिहाल्छ होइन? जस्तो कर्णालीको जितलाई कसरी लिनुभयो, सुदूरपश्चिमको जितलाई कसरी लिनुभयो?
होइन, सुदूरपश्चिम एकदमै यो प्रतियोगिताको बलियो टोलीको रूपमा रहेको छ। अब सुदूरपश्चिमको लाइनअप हेर्दा लगभग अलराउन्डर सुदूरपश्चिम उस्तै पनि power house of the sport भनिन्छ नेपालमा।
कि पश्चिमले लैजाला जस्तो छ, कर्णाली पनि जितिरहेछ, सुदूरपश्चिम पनि।
Let's hope Sudurpashchim जित्छ भन्ने हामीलाई आश छ।
ओके, कस्तो भयो आज भन्नुहोस् त, कस्तो भयो?
एकदम राम्रो भइरहेको, एकदम बवाल, एकदम रमाइलो भयो। कर्णालीले जित्यो।
कसको फ्यान तपाईँ?
म कर्णाली।
आज जित्यो,
आज जित्यो सर, पुरै जित्यो त।
कस्तो लाग्यो?
एउटा गुनासो छ के, शिखर धवनलाई हान्न सकेन कि, त्यत्तिकै हो के। 40 लाख खाएर 4 रन मात्रै हान्यो के, 5 रन
एक रनको 8 लाख,
भने के। तर खासमा भने म सुदूरपश्चिमको फ्यान हो, टाइगर हो त हामीहरू त सिधै हो। तर हो त
कर्णालीले जितोस् जस्तो लाग्छ कि लाग्दैन अबको गेमहरू?
कर्णालीको त म हो सपोर्टर, मेन सपोर्टर।
ल भन्नुहोस् त।
जितोस् जितोस्, म त कराउन सुरु सुकिसक्यो आज।
जित्न त सक्छ, तर गाह्रो हुन्छ थोरै, किनकि शिखर धवन गइसकेको छ। अब खै अब पश्चिम त जित्ने त पश्चिम नै हो, फिक्स हो।
हो,
हो त टाइगर हो त, टाइगर जित्छ त, टाइगर।
पुग्छ अब कर्णाली आउट भएपछि पश्चिमलाई सपोर्ट गरिन्छ, कर्णाली आउट भएपछि पश्चिमलाई सपोर्ट गरिन्छ।
अलि यता आउनुहोस्, कर्णाली फ्यानहरू हुनुहुन्छ तपाईँहरू होइन?
एक्सपिरियन्स राम्रो भयो, एकदम कम्पिटेटिभ म्याच भयो सेकेन्ड म्याच होइन। फर्स्ट म्याच वान साइडेड भयो, अलिकति नराम्रो लाग्यो, त्यही हो।
फर्स्ट म्याच चाहिँ किन त्यस्तो भयो?
अब लुम्बिनीको अब दुईवटा म्याच हारिसकेपछि आज एउटा अब लुम्बिनीका फ्यान जित्छ भन्ने एक्सपेक्टेसन थियो नि त।
टार्गेट होइन,
प्लस ब्याटिङ गर्न सकेन,
तर डर चाहिँ थियो नि त फेरि यता जसरी दिपेन्द्र सिंह वाइरी एकदमै राम्रो खेलिरहनु भएको होइन,
डर भएर नै होला बलर प्रेसरमा आइदियो होइन। बिहानको म्याच होइन, कति स्लो म्याच गइरहेछ होइन। बिहानको म्याचमा 180 प्लस दिनु भनेको बलर प्रेसरमा आएर नै हो। लुम्बिनीले योभन्दा पहिलाको दुईवटा म्याचमा नि राम्रो पर्फर्मेन्स गरेको थिएन, बलिङ राम्रो थिएन लुम्बिनीको।
सबभन्दा राम्रो होइन जस्तो बलिङमा त थिएन,
बलिङ लाइनअप थिएन।
सो आज लुम्बिनी बलिङमा पनि चुक्यो, त्यसपछि ब्याटिङमा 25 रनमा 5 विकेट सुरुमै चुक्यो।
ब्याटिङमा
अब विवेक यादवले हाने
कर्णालीको कुरा जोडाउन, जस्तो कर्णाली पनि कस्तो भयो आज भने सुरुमा मजाले विकेट चाहिँ लियो, पछि फेरि आफू पनि विकेटमा चाहिँ अगाडि बढ्यो होइन,
अब त्यो अब निकोलस किर्टन होइन, ऊ क्यानाडाको एकदम राम्रो, पहिलाको क्यानाडाको क्याप्टेन पनि, अब उसले राम्रो खेल्यो होइन। अब कर्णालीको फर्म आइरहेको छ बिस्तारै बिस्तारै होइन। दुईवटा म्याच टफ म्याच, अस्ति पनि कति एकदम क्लोज गएको थियो नि त अस्ति लास्ट म्याच कर्णालीको लगभग सेकेन्ड लास्ट बलमा होइन, धवनले 45 रन हानेको थियो।
अन्तिम
आज पनि एकदम टफ म्याच जितेको छ होइन। विवेक आज के अरे नन्दनले कति दामी बलिङ गर्यो होइन, अस्ट्रेलियाबाट आए जस्तो लागिरहेछ आज होइन, नेपाल फर्के जस्तो फिल भइरहेछ हो के।
नन्दनले राम्रो खेल्यो आज, बल्ल नन्दन नेपाल फर्केको एउटा फाइदा भइरहेछ।
सेकेन्ड उसको 17th ओभरमा त होइन लगभग 4वटा यर्कर एक्जिक्युट गर्यो नि त आज, दुईवटा विकेट लियो होइन, एउटा चौका पनि थिएन त्यो, यति कति राम्रो बलिङ थियो होइन। सो अब कर्णालीको फर्ममा आइरहेछ,
एउटा हल्ला थियो, टिम कर्णाली हल्ला मात्रै गर्छ भन्ने चाहिँ हावा थियो, तर दुईवटा गेम जितेन, अब चाहिँ केही आशा जगायो।
आशा छ। अब फेरि अब धवन जाने भन्ने हल्ला छ होइन। अब फेरि त्यसले अब अझै एउटा म्याच बाँकी छ होइन, क्वालिफायरमा त खेल्दैनन् होइन।
धवनको त जम्मा एउटा बाँकी छ, खेल्दैन,
सो अब क्वालिफाई भयो भने चाहिँ अब ओपन कोसँग गराउँछ त्योमा पनि डिपेन्ड हुन्छ होइन। सो त्यही नै हो, कर्णालीको फर्म वापस आइरहेछ। अब विराटनगरको अब विराटनगर र लुम्बिनीको क्वालिफाई हुने चान्स अलिक कम देखियो होइन। अब पुरैको पुरै जित्नु छ होइन। अब जनकपुर सुदूरपश्चिम एकदम अब
तिनवटा देखियो अहिले अलिअलि होइन।
त्यही त अलमोस्ट चान्स छ तिनीहरूको क्वालिफाईमा पुग्ने। सो अब गाह्रो छ अब, तर कर्णालीले दुईवटा म्याच जित्यो, अब दुईवटा जित्नु छ होइन, फर्ममा आइरहेछ, चान्स छ।
अहिले तपाईँलाई सबभन्दा बेस्ट चाहिँ कुन लाग्यो अहिले खेलको हिसाबले?
बेस्ट टिम अहिलेको सबैभन्दा बेस्ट टिम चाहिँ अब एकदम अब पर्फर्मेन्स हेर्ने भने त अब जनकपुरको ब्याटिङ होइन, जनकपुरको टप फाइभले जिताएको छ कि, लोवर अर्डर खेलेकै छैन कि, कसैलाई थाहा नै छैन कि जनकपुरको लोवर अर्डर के छ, किन टप अर्डर र मिडल अर्डरमा म्याच जिमी निसमपछि कोही आएकै छैन।
हल्लै थिएन नि खेलाडी कस्तो छन् भनेर हल्ला थियो होइन।
सो जनकपुरको बलिङ नि त्यस्तै छ। So as a team Janakpur छ, अब जनकपुर र अब सुदूरपश्चिम पनि राम्रो छ होइन। दिवेन्द्र सिंह ऐरी र ब्रान्डन म्याकमुलेन होइन, स्कटल्यान्डको एकदम खतरनाक अलराउन्डर होइन। एसोसिएट टिममा अब हाम्रो एन्ड्रिस गौस होइन, हाम्रो पोखरा एभेन्जर्सको गौस पछिको बेस्ट प्लेयर नै हो कि ब्राड म्याकमिलन। सो अब हाम्रो जनकपुर र सुदूरपश्चिमले चाहिँ एकदम राम्रो एज अ टिम सबभन्दा बेस्ट टिम।
कसले जित्छ त्यो हेर्नु पऱ्यो। भनेको फाइनलमा गयो नि यो दुइटा जाला जस्तो लाग्यो तपाईँलाई?
अब त्यो त अहिले भन्न सकिँदैन है।
Okay, thank you so much. तपाईँहरू पनि धेरै हुनुहुन्छ, कसैको अनुहारमा कर्णाली, कसैको अनुहारमा सुदूरपश्चिम देखिरहेको छु। तपाईँ कुन टिममा हुनुहुन्थ्यो?
म आज कर्णालीको फ्यान हो।
कर्णालीको फ्यान है?
हजुर, म बिहानदेखि आएको, खुसी छु एकदम।
जित्यो, खुसी हुनुहुन्छ? तपाईँ कसको फ्यान हुनुहुन्छ?
म त सुदूरपश्चिम।
सुदूरपश्चिम है। तपाईँ कर्णालीको फ्यान हुनुहुन्छ, के भन्दै हुनुहुन्थ्यो भन्नुहोस्?
म त कर्णालीको फ्यान। अब के भन्नु, दिनभरि कराउँदा कराउँदा आज कराउँदा कराउँदा स्वर सुकिसक्यो, त्यही हो। कर्णाली जित्दा खुसी लागिरहेछ।
हार्ला हार्ला जस्तो अवस्थामा पुगेर जित्यो नि होइन?
म त डिप्रेसनसम्म नै पुग्न लागिसकेको थिएँ लास्ट लास्टतिर त। अब लास्टतिरको बलिङ अब यो नन्दनको र सोमपालको बलिङ राम्रै भयो डेथ ओभरमा, त्यही।
पहिला पहिला
Thank you. तपाईँ चाहिँ कसको फ्यान हुनुहुन्छ?
जनकपुर बोर्डले यो कप लग्छ,
जित्न सक्छ?
पक्का हो।
सुदूरपश्चिम हुन्जेलसम्म सक्छ।
जनकपुर।
तपाईँ कसको फ्यान हुनुहुन्छ?
म सुदूरपश्चिम।
अनि अन्तिम समय हेर्नुभयो, अन्तिम चाहिँ कसको फ्यान हुनुभयो?
म सुरुमा सुदूरपश्चिमको मेन भनेको होइन, आफ्नो क्षेत्र भने, त्यसपछि हाम्रो छिमेकी कर्णाली। सुरुमा सुदूरपश्चिम, त्यसपछि कर्णाली।
कर्णाली है।
Last time Karnali x.
लास्टमा जाने लगभग सुदूरपश्चिम र कर्णाली फाइनल जाओस्, हाम्रो शुभकामना। कर्णाली र सुदूरपश्चिम लास्टमा फाइनल जाओस्,